अरू पऱ्यो भने त्यसमा सम्झिनु, केही गर्नु पऱ्यो भने है। भोलिमा अरू केही उहाँलाई पऱ्यो भने, केही गर्नु पऱ्यो भने होला हजुरले आफै गर्न सक्नुहुन्छ होला। त्यही पनि अरू केही उसमा परि नै हाल्यो भने पनि मलाई सम्झिनु होला एकचोटि, भाइलाई पनि सम्झिनु ल। हजुर, एकदम धेरै धन्यवाद दाइ।
अर्को भेट्छ है, टेन्सन नगर ल।
सो गाइस, हामी अर्को मान्छे दाइलाई भेट्न पुगिसक्यौँ यता, हाम्रो रियल हिरो।
असम घर त असम हो।
अछाम। ए, अछामको सदरमुकाम मगलसिन त हो नि।
याद भयो भयो।
सब दाइ, हजुर भनेकै हो सबभन्दा होइन, जो
दुइटै ठाउँमा छ कि छ? एउटा फोटोमा त हो। हुँदैन।
सो गाइस, अर्को हाम्रो रियल हिरो दाइलाई भेट्न जाँदैछौँ हामी।
हुन्छ हुन्छ, खर्च ल्याइदिन्छु थोरै। अनि त्यसको एउटा सानो रकम होइन, केही यताउति मेडिसिनहरूमा या केही कुरामा हजुरलाई खर्च अलिक हुनसक्छ। अहिलेको बेला अब मान्छेसँग सबै कन्डिसन एउटै हुँदैन नि त, केही न केही कुरामा खर्च आयो भने चाहिँ त्यसको लागि सानो सहयोग राखेको छु है, यो राखिदिनुहोस् न हजुर। हस् ल, भोलिको दिनमा नि केही सहयोग चाहियो भने चाहिँ यसमा सम्झिनु होला एकचोटि, दाइको जरियाबाट हुन्छ कि के
यो भाइले कनेक्ट गरिदिएको छ यो हाम्रो। मसँग नम्बर छ।
हुन्छ हुन्छ, न उहाँ हाम्रो दाइसँगै कनेक्ट हुनु सक्नुहुन्छ, उहाँले मलाई भन्नुहुन्छ नि है। हस्, एकदम धेरै धन्यवाद दाइ हजुर।
ओके गाइस, अब हम जो है पशुपति की तरफ जा रहे हैं। अब हम जिनसे मिलने के लिए जा रहे हैं, मतलब शहीद फैमिली के हैं और हमसे मिलने के लिए वो लोग भी वहाँ पर रुके हुए हैं।
सही फैमिली।
तो ओके गाइस, तो हम लोग आ गए हैं ये पशुपति में। ठीक है, अब हम अंदर जाएंगे। हमने तो गाड़ी पार्क की है। ओके गाइस, वो लोग अंदर ही होंगे।
हाँ, उधर क्रिया करने वाली जगह होती है, उधर रहते हैं लोग, तो क्रिया होती है तो उधर ही है।
हाँ हाँ, बैठे बैठे हैं।
हाँ, उधर ही सोते हैं, उधर ही खाते हैं ना।
अच्छा,
13 days।
13 days।
यो बलियो त कहाँबाट आइता?
आयुष के फ्रेंड्स, अरान को फ्रेंड्स मिल गए।
हनुमान जी उधर, हनुमान जी को देखो ना उधर,
वही हाँ, गाइस देखो, फेस तो दिख ही नहीं रहा। वही वो स्टोरी सुना रहे हैं। और यहाँ पे क्या आ रहा है? ओ, यहाँ पे ब्रेसलेट्स बना कर देंगे, ये भी ब्रेसलेट्स बना कर देंगे। आते हुए अगर टाइम मिला तो बनाएंगे। मैं तो मतलब मेरा दिल चाहता है मैं जहाँ जहाँ जाऊँ ना वहाँ से कुछ ना कुछ। याद है आप लोगों को लास्ट टाइम मैं जब तलांग गई थी तो वहाँ से एक छोटा सा आलू लेकर आई थी।
वो अभी तक उधर टीवी के नीचे
वो अभी तक टीवी के नीचे ही है, बड़ा ही नहीं हुआ। अब मैं आलू को, मुझे लगा था लाइट से हो जाएगा, लेकिन वो नहीं हुआ।
बड़े कैसे हुई।
अब मैं उसे लगाऊंगी तो वो उसमें से और आलू निकलेंगे। किधर जाने हो? I think पहुंच गए। ओ, हमारे दाई, वो देखो हमारे दाई, वो अंदर। आरामे दाई, कस्तो छ तपाईँ?
सुधार हुँदैछ।
हजुर।
हिरो नि।
हजुर। Oh, yeah.
गाइस, यो सबैभन्दा ठुलो कुरा दुःख पर्दा जसले हेर्छ नि, सबैभन्दा ठुलो त्यही हो क्या, होइन? मान्छे आफन्त मान्छे अथवा जो भए पनि मान्छे चाहिने भनेकै दुःख पर्दा हो क्या, होइन? सुख पर्दा, सुख हुँदा त बाँकी राम्रो हुँदा त आफ्नो गर्ने हो, आफ्नो खाने हो, होइन? कसैलाई चाहिँ कसैको बारेमा केही चासो र मतलब हुँदैन। तर दुःख पर्दा चाहिँ चाहे पराई होस् चाहे आफ्नो होस्, अवश्य सकेसम्म सकेको गर्नुपर्छ जस्तो लाग्छ। र केही वर्ष पहिलादेखि नै हामीहरूले यिनीहरूको टिकटक लाइभ हेर्दै आएका थियौँ, जब विवाह भएको थिएन, होइन? आयुष नेपालबाट, एलिजा आफ्नो दुबईबाट, होइन? अब अहिले यिनीहरूको विवाह सम्पन्न भएर पनि अब आफ्नै घरमा छन्। बाँकी यिनीहरूको आफ्नो पर्सनल घरको बारेमा हामीलाई थाहा छैन, तर हामीहरूले जो देखेका छौँ त्यो हामीले बोल्ने हो, होइन?
दुःख समय भन्नुभयो, आफूले सम्हाल्नु एकदमै देशको लागि बलिदान दिएको त्यसको लागि अब सारा देश चाहिँ एकदमै गर्व हुन्छ। दुःख के छ आफूले थाहा पाउँछ, थाहा छैन, परेकोलाई थाहा हुन्छ, अरूले त हेर्ने पनि भन्ने। हजुरलाई भोलिको दिनमा केही कुरामा केही कुराहरू चाहियो भने चाहिँ एकछिन मलाई होला। आज मैले अब यो जति गरे पनि त्यो बलिदानको अनि सन्दर्भमा हाम्रो दाइ या त्यो अरूको जरियाबाट उहाँसँग चिन्नुहुन्छ, होइन?
एलिजा म्याम हुनुहुन्छ।
हजुरलाई भोलि केही गाह्रोहरू पऱ्यो भने चाहिँ अब हजुरहरू पनि अब उमेर अब भनौँ न केही अब समस्या होला आफ्नो स्वास्थ्यदेखि लिएर धेरै कुरामा।
मेरो छोराले साथ गरेको र बगर गरेको होला, यसो गर्नु पर्यो चाहिएको हो। हामीलाई यसो बेला हाँसियो कि पढ्न भन्थ्यो, अहिले जागिर छुटिएन भन्थ्यो। ऊ छोरालाई आसियो, अब सबै त ऊ छोराले हेर्नु पर्यो।
हो, अब सबैजना छोरा देशको लागि गयो भने चाहिँ सबै देशका छोरा हुनुहुन्छ।
आफूले हेर्नु पर्यो, सबै छोराले हेर्नु पर्यो।
त्यसमा हामी केही समस्या
मरण जाएसम्म मुटु चुइ धैदिने त तर उमा लाग्ने त नमान्नु भनेकै मान्दा जस्तो, मान्नु भनेकै कस्तो न कस्तो। अब मान्छे दसैँ आएर सबै घर मुखै मुखै सब खसी काट्छन्, मुखमा सानै हुने त। म पनि केही गरेँ, के छाउने, केही गर्ने भनेर सब दादी हो।
कोही आएको केही सुविधा राखी जागिर अथवा ऊ त मरिहाल्यो मानेको, उसलाई अर्को खानु छ, उसलाई केही नपर्छ उसलाई।
ले गर्दा अकालमा नयाँ युवाहरू घाइते हुनु पर्यो, कसैले ज्यान गुमाउनु पर्यो, होइन? पक्कै पनि सरकारले राम्रोसँग काम गरेको भए पक्कै पनि आज यो दिन आउने थिएन होला, होइन?
यो करप्सन भ्रष्टाचार नगरेको भए यसको विरुद्धमा उठ्नुपर्ने थिएन। यसको विरुद्धमा नउठेको भए पक्कै पनि आज यो दिन आउने थिएन। अब नेपालमा करप्सन भएको छ, भ्रष्टाचार भएको छ, अनि घाटा भनेकै हामी सोझा साझा गरिब जनताहरूलाई हो, होइन? यिनी धनीहरूलाई त त्यति फरक पर्दैन, होइन? कसैले करप्सन गरे पनि भयो अनि अथवा जे गरे पनि यिनीहरूलाई त्यति फरक पर्दैन। अब जे चिजमा भए पनि हामी गरिबीहरू अनि हामी सोझा साझा जनता नै हामी बिचमा पर्छौँ क्या। आजको यो छोटो मोटो भिडियो यहीँ एन्ड गर्छु। हजुरलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि रिक्वेस्ट गरेँ। आजको लागि ओके, बाई।